हेलो एभ्रिबडी, मेरो स्कुल अनलाइन लर्निङ प्लेटफर्ममा यहाँहरूलाई स्वागत छ। आज हामी सेट च्याप्टर फर्दर स्टडी गर्न जाँदैछौँ। आजको यस भिडियोमा हामी कार्डिनालिटी अफ सेट्सको बारेमा कुरा गर्छौँ। अब कार्डिनालिटी भनेको के हो भनेर हामीले अलरेडी बुझिसक्यौँ। कार्डिनालिटी भनेको के हो त? कुनै पनि सेटमा कति नम्बर अफ इलिमेन्ट छ त्यो हो। तर अहिलेसम्म चाहिँ हामीले के गर्यौँ त, एउटा मात्र सेट हेऱ्यौँ जसको चाहिँ नम्बर अफ इलिमेन्ट कति छ त्यसलाई हामीले कार्डिनालिटी भन्यौँ। तर दुईटा अथवा त्योभन्दा बढी सेटहरूलाई सँगै रिलेसनसिपमा हामीले राखेका छौँ, ओभरल्याप होस् चाहे डिसजोइन्ट होस्, त्यो कन्डिसनमा हाम्रो के हुन्छ त? अब दुईटाकै हामीले के हेर्नु पर्यो त, कार्डिनालिटी हेर्नु पर्यो भने त्यस्तो कन्डिसनमा के हुन्छ भनेर चाहिँ आज हामी पढ्न जाँदैछौँ। भनेपछि सबभन्दा सुरुमा हेरौँ त, कार्डिनालिटी अफ सेट्स भनेको के हो त? Cardinality of set is the number of elements a set has. यो कुनै पनि सेटमा कति इलिमेन्ट छ त्यो चाहिँ त्यसको कार्डिनालिटी भयो। अब हामीसँग ए भन्ने सेट चाहिँ यसरी 1 2 3 4 5 यो छ भने अब एन ए भनेको हामी त्यसको कार्डिनालिटी भन्छौँ। यसले के डिनोट गर्छ त? ए भन्ने सेटमा चाहिँ कति नम्बर अफ इलिमेन्ट छ त्यो डिनोट गर्छ। त्यो चाहिँ हाम्रो के भयो त, 5 भयो, किनकि हामीसँग 5वटा इलिमेन्ट छ। अब यो चिज त हाम्रो भइहाल्यो। अब डिफ्रेन्ट डिफ्रेन्ट सेट जस्तै एउटा भन्दा बढी सेट भएको कन्डिसनमा चाहिँ के हुन्छ त? त्यसको लागि अहिलेको लागि हामी दुईटा सेट लियौँ, ए र बी, जुन चाहिँ के छन् त एकअर्कासँग डिसजोइन्ट छन्। हेरौँ त, यो हाम्रो यसरी डिसजोइन्ट सेट भयो, युनिभर्सल सेट यस्तो भयो। यसलाई हामी ए भन्यौँ, यसलाई हामी बी भन्यौँ। अब मानौँ यहाँ 1 2 4 6 राख्यौँ र यसमा हामी के राख्यौँ त, 3 5 7 8 राख्यौँ। भनेपछि यो अब कुनै पनि इलिमेन्ट के भएन त, कमन भएन, त्यही भएर डिसजोइन्ट सेट भयो। अब डिसजोइन्ट सेट हुँदाखेरि कार्डिनालिटीको रिलेसनसिप के हुन्छ होला त? हेरौँ त, ए इक्वल्स टु हाम्रो सेट के छ त, 1 2 4 र 6। त्यस पछाडि बी इक्वल्स टु हाम्रो सेट के छ त, 3 7 5 8 छ। यसमा हामी अर्को एउटा इलिमेन्ट थपिदिउँ, 9 9। हेर्नु त, नम्बर डिफ्रेन्ट भयो भने हामीलाई सजिलो हुन्छ भनेर बुझ्नको लागि जस्ट हामीले एउटा इलिमेन्ट थपिदिउँ यहाँ। भनेपछि यसमा 5वटा इलिमेन्ट छ, यसमा 4वटा छ। त्यही भएर number of element in A equals to 4 भयो, number of element in B equals to कति भयो त, 5 भयो। भनेपछि अब यो कन्डिसनमा हेरौँ त, हामीले ए युनियन बी निकाल्नु पर्यो भने के हुन्छ त? हेरौँ त, यहाँको इलिमेन्ट र यहाँको इलिमेन्ट सबै हामीले जोड्नु पर्यो। भनेपछि 1 2 3 4 5 6 7 8 र 9 हुँदो रहेछ। अब number of element in A union B निकाल्नु पर्यो भने कतिवटा रहेछ त, 1 2 3 4 5 6 7 8 9, भनेपछि 9वटा इलिमेन्ट छ। अब यसलाई हामीले के भन्न पायौँ त हेरौँ त, number of A plus number of B गर्दाखेरि हाम्रो 5 प्लस 4 यो पनि इक्वल्स टु 9 आउँछ भने हामीले यो इक्वल्स टु यो हुँदो रहेछ भनेर भन्न पाइहाल्यौँ। भनेपछि number of A union B equals to के हुँदो रहेछ त, number of A plus number of B। कुन कन्डिसनमा त भन्दाखेरि यदि दुईटा सेटहरू चाहिँ एकअर्कासँग के रहेछन् त, डिसजोइन्ट रहेछन्, कुनै पनि त्यसमा कमन इलिमेन्ट रहेनछ भने त्यस्तो कन्डिसनमा तिनीहरूको कार्डिनल नम्बर चाहिँ हामीले जोड्यौँ भने युनियनको कार्डिनल नम्बर आउँदो रहेछ भनेर हामीले थाहा पायौँ। भनेपछि यो एउटा हाम्रो के भयो त, फर्मुला भयो। के को लागि त, फर डिसजोइन्ट सेट्स, डिसजोइन्ट सेट्सको लागि यो फर्मुला भयो। अब त्यसै गरी यसको हामीले कम्प्लिमेन्ट निकाल्यौँ भने हेरौँ त, ए युनियन बी को कम्प्लिमेन्ट निकाल्यौँ भने U minus A union B हुन्छ। अब हामीसँग हेरौँ त, यु भनेर ए युनियन बी भन्दा बाहिरको इलिमेन्ट त अन्य हामीले बनाएका छैनौँ। मानौँ अहिलेको लागि के छ त, 10, 11 र 12 हामीले बाहिर छुट्टै राख्यौँ। भनेपछि यस्तो कन्डिसनमा के भयो त भन्दाखेरि ए युनियन बी भन्दा बाहिर भएको इलिमेन्ट हाम्रो जुन यो 10, 11 र 12 छन् ती चाहिँ ए युनियन बी कम्प्लिमेन्टमा पर्ने भए। अब यसरी भइसकेपछि यसको हामीले नम्बर निकाल्नु पर्यो भने के हुन्छ त हेरौँ त, Number of element in A union B complement equals to 3 आयो। अब हामीसँग number of element in U equals to कतिवटा हुन्छ त? हेरौँ त, हामीसँग युमा 1 2 3 4 5 6 7 8 9 10 11 12 भनेपछि 12वटा इलिमेन्ट चाहिँ रहेछ। भनेपछि NU equals to हाम्रो कति छ त? 12 छ। अब हेरौँ त, NU minus NA union B गर्ने हो भने कति हुन्छ त? 12 माइनस NA union B हाम्रो कति छ त? हेरौँ त, 9 छ। भनेपछि 12 माइनस 9 इक्वल्स टु 3 हुँदो रहेछ, जुन हाम्रो यो बराबरी भयो। भनेपछि हामीले यहाँनिर के भन्न पायौँ त भन्दाखेरि NA union B complement equals to NU minus NA union B हुँदो रहेछ भनेर भन्न पायौँ। भनेपछि हामीले यहाँ दुईवटा रिलेसन निकाल्यौँ। हेरौँ त, एउटा relation NA union B equals to NA plus NB, त्यसै गरी ए युनियन बीको कम्प्लिमेन्टको नम्बर निकाल्नु पर्यो भने चाहिँ NU minus NA union B हुँदो रहेछ। के को लागि त यो फेरि डिसजोइन्ट सेटको लागि। अब यस्तै कन्डिसनमा हामीसँग ओभरल्यापिङ सेट भयो भने के हुन्छ त्यो हेरौँ। हेरौँ त, यसरी हामी एउटा भेन डायग्राम बनाएर सेट इलिमेन्ट्सहरू राखेर हेरौँ। ल मानौँ हामीसँग एउटा सेट छ A equals to 1 2 3 4 र 5। त्यस पछाडि अर्को सेट छ B equals to 2 4 6। त्यसै गरी you equals to हाम्रो के छ त 1 2 3 4 5 6 7 र 8 छ। भनेपछि ए बी, अब यहाँ हेरौँ त कमन इलिमेन्ट हामीसँग छ 2 र 4, अरू हामीसँग कमन छैन। भनेपछि 2 र 4 चाहिँ हामीले यहाँभित्र राख्ने भयौँ। अब एमा भएको इलिमेन्ट जुन बीमा छैनन् 1 3 र 5, भनेपछि 1 3 र 5 राख्यौँ। हामीसँग एमा भएको पाँचवटा इलिमेन्ट यसरी आइसक्यो। त्यस पछाडि अब बीमा राख्दाखेरि 2 4 6 छ, 2 र 4 गइसक्यो भनेपछि 6 मात्रै यता राख्ने भयौँ। त्यस पछाडि युनिभर्सल सेटमा हामीसँग 1 2 3 4 5 6 7 8 छ, 1 2 3 4 5 6 यहाँ गइसक्यो। भनेपछि बाहिर हामीसँग के मात्र हुने भयो त 7 र 8 मात्र हुने भयो। यो चाहिँ हाम्रो युनिभर्सल सेट भयो। भनेपछि अब यसरी ओभरल्यापिङ छ भने यस्तो कन्डिसनमा चाहिँ हाम्रो के हुन्छ होला त number of A union B. हेरौँ त, अब त्यसको लागि सुरुमा ए युनियन बी निकालौँ। एमा भएको इलिमेन्ट र बीमा भएको इलिमेन्ट 1 2 3 4 5 र 6 भयो। अब number of A union B equals to के हुन्छ त 6वटा इलिमेन्ट छ भनेपछि 6 हुन्छ। अब हामीले 6 निकाल्नु पर्यो। अब त्यसमा हाम्रो के हुन्छ त भन्दाखेरि हेरौँ त, हामीले number of A equals to 5 छ, number of B equals to हामीसँग 3 छ। दुईटालाई जोड्यो भने त हामीसँग के हुन्छ त 8 हुन्छ, तर हाम्रो त आउनुपर्ने कति थियो त 6। भनेपछि अब त्यसको लागि हामीले के गर्नुपर्छ त जुन यहाँ कमन इलिमेन्ट छ त्यसलाई घटाउनुपर्छ। किन घटाउनुपर्छ होला एकचोटि सोचौँ। हामीले एमा भएको इलिमेन्ट एकचोटि जोड्यौँ, अब फेरि बीमा भएको इलिमेन्ट पनि जोड्यौँ भन्दाखेरि बीमा भएको इलिमेन्ट 2 4 6 नै जोडियो, तर 2 4 त हामीले अलरेडी एबाट लिइसकेको थियौँ। भनेपछि यो 2 र 4लाई अब के गर्नु पर्यो त दुईचोटि जोडियो, त्यही भएर एकचोटि घटाउनु पर्यो। अब भनेपछि हामीले के बुझ्यौँ त यहाँनिर भन्दाखेरि number of A plus number of B बाट यो दुइटै कमन भएको number of A intersection B चाहिँ घटाउनु पर्यो। एकचोटि ए इन्टरसेक्सन बी हेरौँ, A intersection B equals to 2 र 4 छ। अब यसलाई घटाउनु पर्यो भने N A intersection B equals to हेरौँ त कति छ त 2 छ। भनेपछि यो भनेको 5 प्लस 3 माइनस 2 भयो, कति भयो त 6। भनेपछि यसको लागि therefore N A union B equals to के हुँदो रहेछ त भन्दाखेरि number of element in A plus number of element in B, तर अब यो कमन इलिमेन्ट दुईचोटि जोडिएको कारण माइनस के गर्नु पर्यो त number of element in A intersection B गर्नु पर्यो। भनेपछि यो चाहिँ हाम्रो फर्मुला भयो, हामीले इलिमेन्ट ए युनियन बीमा कतिवटा हुन्छ त त्यसको त्यो निकाल्नको लागि। ल अब त्यसै गरी यसमा number of element in A union B complement गर्नु पर्यो भने अब त्यसको लागि चाहिँ फेरि हेरौँ त, number of element in U minus number of element in A union B नै हुन्छ जहिले पनि। हेरौँ त युनिभर्सल सेटमा कतिवटा एलिमेन्ट छ त हाम्रो 1 2 3 4 5 6 7 8। हेरौँ त 8 माइनस अब ए युनियन बीमा हाम्रो कतिवटा आएको थियो त 6, 6 भनेपछि 2। हेरौँ त बाहिरपट्टि हाम्रो एउटा दुईवटा एलिमेन्ट छ भनेपछि ए युनियन बी कम्प्लिमेन्टमा पनि 7 र 8 मात्रै छ भनेपछि त्यही त्यही मात्रै पर्ने भयो, भनेपछि यो चाहिँ हाम्रो हुने भयो। ल अब त्यस पछाडि हेरौँ त, अब हामीसँग यो फर्मुला त आइसक्यो, यसैमा हामीले number of element in A intersection B छुट्टै निकाल्नु पर्यो भने अब यसको लागि पनि हामीलाई फर्मुला चाहियो भने कहिले कहिले के हुनसक्छ त, नम्बर अफ ए गिभन हुनसक्छ, नम्बर अफ बी गिभन हुनसक्छ र number of A union B पनि गिभन हुनसक्छ। हामीले यसरी गर्न सक्छौँ। यो कहाँबाट आयो त भन्दाखेरि यही फर्मुलाबाट। हेरौँ त हामीसँग यो फर्मुलामा हामीले नम्बर अफ ए इन्टरसेक्सन बीलाई उतापट्टि र यसलाई यतापट्टि ल्याउने हो भने यही फर्मुला आउँछ हामीसँग। यो माइनस थियो यतापट्टि गएपछि प्लस भयो र यो प्लस थियो यतापट्टि गएपछि माइनस भयो। हेरौँ त यही फर्मुला हो, हामीले जस्ट इन्टरचेन्ज मात्र गरेको भयो। भनेपछि यो पनि हामीले फर्मुलाकै रूपमा याद गरे पनि हुन्छ। यदि हामीलाई भेरिफाई गर्नुपर्ने भयो भने हामीले यसरी इलिमेन्टहरू बनाएर भेरिफाई पनि गर्न सक्छौँ। अब त्यस पछाडि अर्को नयाँ सानो कन्सेप्टमा जाउँ। हामीसँग एमा मात्र भएको इलिमेन्ट कतिवटा छन् त? हेरौँ त हामीले ए माइनस बी भनेर पढेका छौँ, त्यसमा के भन्छ त यसको डिफिनेसनले भन्दाखेरि एमा भएको इलिमेन्ट तर बीमा नभएको इलिमेन्ट भनेपछि एमा मात्र भएको इलिमेन्ट पनि भन्न मिल्यो त्यसलाई। भनेपछि यसलाई हामी ए ओन्ली पनि भन्न पायौँ अथवा ए नट भनेर यसरी रिप्रेजेन्ट पनि गर्न पायौँ। यसको डिफिनेसन इक्वल्स टु के हुन्छ त, ए माइनस बी नै हुन्छ। भनेपछि हेरौँ त एमा मात्र भएको इलिमेन्ट चाहिँ के हुन्छ होला त? अब number of element in A minus के गर्नु पर्यो त, number of element in A intersection B गर्नु पर्यो। अब यो किन गर्नु पर्यो एकचोटि याद गरौँ। हामीसँग एमा यति टोटल इलिमेन्ट छन्, त्यसमा यति के हो त, इन्टरसेक्सन हो। इन्टरसेक्सन हटाइदिएपछि बाँकी इलिमेन्ट यति मात्र भयो भनेपछि टोटलबाट यति घटाउनु भनेको हाम्रो ओन्ली निकाल्नु रहेछ। भनेपछि number of A minus intersection हामीले गऱ्यौँ। त्यसै गरी अब बीको निकाल्नु पऱ्यो भने पनि सेम चिज भयो, number of element in B minus number of element in A intersection B, यो पनि फर्मुला भयो। हामीले हेरौँ त फर्मुलाको रूपमा भनेर कण्ठ गर्नुको सट्टा यसरी भेन डायग्राम बनाएर याद गऱ्यौँ भने एकदम हामीलाई सजिलो हुन्छ। हेरौँ त हामीलाई ए युनियन बी निकाल्नु छ भने यसको नम्बर जोड्नु पर्यो, यसको नम्बर जोड्नु पर्यो, यो हाम्रो बिचको जुन एरिया छ त्यो दुईचोटि जोड्यौँ, त्यही भएर एकचोटि घटाउनु पर्यो। त्यसै गरी इन्टरसेक्सन निकाल्नु पर्यो भने यही फर्मुलामा हामीले यताउति इन्टरचेन्ज मात्र गरेको भयो। त्यसै गरी बाहिरको निकाल्नु पर्यो भने युनिभर्सल सेटबाट भित्रको सबै घटाउनु पर्यो। त्यसै गरी ओन्ली निकाल्नु पर्यो भने एबाट बिचको इन्टरसेक्सन घटाउनु पर्यो। त्यसै गरी बी मात्र निकाल्नु पर्यो भने बी टोटलबाट बिचको इन्टरसेक्सन घटाउनु पर्यो। भनेपछि यसरी याद गर्दाखेरि भयो। ल यो भयो हाम्रो कार्डिनालिटी अफ सेट्स। अब यसलाई फर्दर अझै बुझ्नको लागि हामी एक्सर्साइजबाट पनि सल्भ गरौँ, हामीलाई अलिकति सजिलो हुन्छ। हेरौँ त हामीलाई के गिभन छ त भन्दाखेरि observe the given Venn diagram, find the cardinality of the following sets भनेको छ। भनेपछि गिभन भेन डायग्राम चाहिँ अब्जर्भ गर्नु र कार्डिनालिटी निकाल्नु भनेर भनेको छ। भनेपछि हेरौँ त हामीसँग यहाँ भेन डायग्राम गिभन छ। हामीले अब सुरुमा ए नम्बरमा number of element in A निकाल्नु पर्यो। के के हुन्छ त हेरौँ त, यसलाई ए बनाऊ, यसलाई बी बनाऊ, यसलाई सी बनाऊ। यो हामीलाई गिभन रहेनछ भनेपछि यसरी मान्न नै पाइयो, तर अलरेडी गिभन छ भने जे गिभन छ त्यही हेर्नुपर्छ। तर number of element in A भनेको हेरौँ त यति एरियाभरिमा पर्ने सबै पर्ने भयो, ABCDE total भनेपछि 5 हुने भयो। किन हुने भयो त भन्दाखेरि A equals to A B C D र ई छ। हेरौँ त यसमा ABCD र ई छ, पाँचवटा एलिमेन्ट भयो यो, त्यही भएर यसको हामीले के भन्यौँ त एनए इक्वल्स टु 5 भनेर भन्यौँ। त्यसै गरी बी नम्बरमा बी इक्वल्स टु हेरौँ त हाम्रो के छ त AEIOU छ। भनेपछि number of element in B equals to पनि के रहेछ त 5 नै रहेछ, किनकि पाँचवटा एलिमेन्ट नै छ। त्यसै गरी सी नम्बरमा हेरौँ, सी इक्वल्स टु हाम्रो DEF र आई छ, भनेपछि DEF र आई छ। भनेपछि हेरौँ त एनसी इक्वल्स टु कतिवटा एलिमेन्ट छ त चारवटा एलिमेन्ट छ।
भनेपछि यसको पनि हामीले कार्डिनल नम्बर निकाल्यौँ। त्यस पछाडि नेक्स्टमा हामीलाई डी नम्बरमा के भनेको छ त? A union B union C को निकाल्नु भनेको छ। भनेपछि A union B union C equals to हेर्नु त ABCDE, अनि त्यस पछाडि यो सबै इलिमेन्ट हामीले लिनु पर्यो बाहिरको जी र एचलाई छोडेर। भनेपछि ABCDE, त्यस पछाडि एफ छ, जी र एचलाई छोडिदिनु पर्यो, आई छ अनि ओ छ र यु छ। ल भनेपछि A union B union C यति हुँदो रहेछ। 1 2 3 4 5 6 7 8 9, 9वटा इलिमेन्ट भयो। N A union B union C equals to 9 elements भयो। भनेपछि यसरी पनि हामीले हेर्न सक्यौँ। त्यसै गरी हेरौँ त ई नम्बरमा A union B union C को कम्प्लिमेन्ट भनेको छ इक्वल्स टु के छ त? हेरौँ त बाहिरपट्टिको जी र एच मात्र भयो। भनेपछि number of element of A union B union C को कम्प्लिमेन्ट इक्वल्स टु के रहेछ त? 2 रहेछ। भनेपछि यो लेभलसम्म आएर हामीलाई यति मात्र एक्चुअलीमा सोध्ने हो, योभन्दा हामीलाई भास्ट अझै सोध्दैन। तर यदि हामीसँग तिनवटा सेट्स दिएको छ भने त्यसको फर्मुला हामीले बनाउनु पर्यो भने कसरी बनाउन सक्छौँ भनेर यहीँ हेर्न सक्छौँ। त्यो चिज चाहिँ हाम्रो लागि एडिसनल भयो। एकचोटि याद गरौँ, हामीसँग number of element of A union B union C निकाल्नु छ भने हामीले number of element of A जोडौँ, त्यस पछाडि number of element of B जोड्यौँ, त्यस पछाडि number of element of C जोड्यौँ। अब यो जोड्यौँ, त्यस पछाडि यो जोड्यौँ, फेरि यो टोटल जोड्यौँ। अब हेरौँ त यो एरिया जुन छ त्यो दुईचोटि आयो, ए र बी जोड्दाखेरि ए जोड्दा पनि आएको छ, बी जोड्दा पनि आएको छ। भनेपछि एकचोटि घटाउँ, minus number A intersection B. फेरि पनि भन्छु यो एक्चुअलीमा याद गर्नुपर्ने चिज छैन, जस्ट कन्सेप्ट बुझ्नको लागि मात्र भयो। यति एरिया हामीले घटायौँ, किन घटायौँ त? यति एरिया दुईचोटि आएको छ। त्यस पछाडि फेरि याद गरौँ, हामीले ए र सी जोड्दाखेरि यो एरिया छ त्यो एकचोटि आयो ए जोड्दाखेरि, त्यसपछि फेरि सी जोड्दाखेरि अर्कोचोटि पनि आयो, भनेपछि त्यो एरिया पनि घटाउँ, minus N A intersection C. त्यसै गरी फेरि माइनस, हेरौँ त यो एरिया जुन छ यो एरिया पनि हाम्रो दुईचोटि आयो, बीमा पनि सीमा पनि, भनेपछि एन बी इन्टरसेक्सन सी भनेपछि के रहेछ त? यो एरिया पनि हामीले घटायौँ। तर अब याद गरौँ, हेरौँ त जुन हाम्रो यो बिचमा यति एरिया छ यो एरियालाई हामीले के गर्यौँ त भन्दाखेरि ए गर्दाखेरि एकचोटि जोड्यौँ, एकचोटि यो एरिया आएको छ, त्यस पछाडि फेरि बी गर्दाखेरि आएको छ, दुईचोटि भयो, सी गर्दाखेरि पनि हेर्नु त सीमा पनि छ यो एरिया, तिनचोटि आयो, यो एरिया तिनचोटि आयो। त्यसै गरी ए इन्टरसेक्सन बी हामीले घटायौँ, यति टोटल एरिया घट्दाखेरि यो एरिया पनि घट्यो। त्यसै गरी फेरि ए इन्टरसेक्सन सीमा घटायौँ हामीले, फेरि यो एरिया फेरि घट्यो, भनेपछि दुईचोटि घटिसक्यो, तिनचोटि आएको थियो दुईचोटि घटिसक्यो। फेरि बी इन्टरसेक्सन सी आउँदाखेरि फेरि पनि यो एरिया घटेको छ एकचोटि, भनेपछि टोटलमा कतिचोटि घट्यो त? तिनचोटि आएको थियो, तिनैचोटि घट्यो। भनेपछि सबै हामीले अब यहाँभित्रको इलिमेन्ट लिएकै छैनौँ। अब भनेपछि के गर्नु पर्यो त? यति एरियालाई फेरि जोड्नु पर्यो, प्लस गर्नु पर्यो number of element in A intersection B intersection C गर्नु पर्यो। फेरि एकचोटि बुझौँ, हेरौँ त ए युनियन बी युनियन सीमा हामीलाई यति टोटलभरिको इलिमेन्ट लिनुपर्ने हुन्छ। त्यसमा हामीले एकचोटि ए को इलिमेन्ट लियौँ, बी को इलिमेन्ट लियौँ र सी को इलिमेन्ट लियौँ। तर के भयो त? ए इन्टरसेक्सन बी, ए लिँदा पनि आइसकेको थियो, बी लिँदा पनि आइसकेको थियो, दुईचोटि त हामीले राख्न पाउँदैनौँ, भनेपछि एकचोटि घटाउनु पर्यो, त्यही भएर एकचोटि घटायौँ। त्यसै गरी ए इन्टरसेक्सन सीलाई पनि एकचोटि घटायौँ, फेरि बी इन्टरसेक्सन सीलाई पनि एकचोटि घटायौँ। तर त्यसरी घटाउँदै गर्दाखेरि जुन यो हाम्रो बिचपट्टिको के थियो त? A intersection B intersection C element थियो, त्यो चाहिँ एकचोटि पनि आएन। किन आएन त भन्दाखेरि हामीले एमा आउँदाखेरिको घटाइसक्यौँ यसमा, त्यसै गरी बीमा आउँदाखेरि पनि घटाइसक्यौँ, सीमा आउँदाखेरिको पनि घटाइसक्यौँ। अब तिनचोटि जोड्यौँ, तिनचोटि घटायौँ भनेपछि जोडेकै छैन भन्दा पनि भइहाल्यो। भनेपछि त्यही भएर लास्टमा चाहिँ हामीले के गर्यौँ त? एकचोटि हामीले N A intersection B intersection सीलाई चाहिँ जोड्यौँ। अब यो ट्रु छ कि छैन एकचोटि हेरिहालौँ। हेरौँ त, हामीले N A union B union C भनेको 9 निकालेको छौँ। अब एन ए भनेको हाम्रो कति छ त? हेरौँ त 5 छ, 5 प्लस एन बी भनेको पनि 5 छ, प्लस एनसी भनेको 4 छ, माइनस अब N A intersection B, A intersection बीमा के के छ त? ए र ई छ, भनेपछि 2, त्यसै गरी माइनस एन ए इन्टरसेक्सन सीमा के छ त? ए र सीमा 1 2 भनेपछि यो पनि 2 माइनस बी इन्टरसेक्सन सी भनेपछि यो छ दुईटा, त्यसै गरी 2, अब प्लस हामीले ए इन्टरसेक्सन बी इन्टरसेक्सन सीमा यो एउटा छ भनेपछि 1 गऱ्यौँ। हेरौँ त, equals to 5 plus 5 10, 10 plus 4 14, 14 minus 2 12, 12 minus 2 10 minus 2 8 plus 1 9। हेरौँ त, यो हाम्रो 9 नै आएको छ भनेपछि 9 इक्वल्स टु 9 आयो, हाम्रो फर्मुला चाहिँ मिल्दो रहेछ। यसरी पनि हामीले हेर्न सक्छौँ। यो सँगै हाम्रो यो कार्डिनालिटी अफ सेट्सको यहीँ सकिन्छ। यसभन्दा पछाडिको भिडियोमा हामी यसको थोरै एक्सर्साइजहरू अझै गर्छौँ। See you in the next video.